50, 100, 500 र 1000 गरेर 7 दरका नोटहरू प्रचलनमा छन्। यी नोटहरू छपाई गर्नको लागि टेन्डरको लागत हामीलाई 1 रुपियाँ 40 पैसादेखि लिएर 4 रुपियाँ 68 पैसासम्म लाग्छ। औसतमा 2.5 रुपियाँ एउटा नोट छाप्नको लागि औसतमा चाहिँ 2 रुपियाँ 50 पैसा जति लाग्छ। त्यस कारणले यसै वर्ष हामीले करिब करिब 15 करोड जति चाहिँ नोटहरू निष्कासन गऱ्यौँ, 15 अरब जति नोटहरू निष्कासन गऱ्यौँ भनेदेखि करिब करिब हाम्रो 30 करोड रुपियाँभन्दा बढी चाहिँ नयाँ नोट सटाइको लागि राष्ट्र बैंकले खर्च गर्नुपर्ने हुन्छ। यो प्रक्रियाले गर्दाखेरि एकातिर राष्ट्र बैंकको खर्च बढेको छ। पण्डित पुरोहित वा पूजाआजाले चाहिँ पहिलो रूपमा चाहिँ नोटहरू फोहोर गरेको देखियो। अबिर अक्षताहरू लगाउने, तेल पानीहरू चाहिँ खनाउने, छर्किने, मन्दिरमा पनि मान्छेले पैसै चढाएर भेटीको रूपमा चढाउनको लागि बढी प्रयोग गर्ने, बढी मतलब किनभने डिजिटल डिभाइसबाट मैले मन्दिरको वालेटमा ट्रान्सफर गरेर मान्छेले चित्त बुझाउँदो रहन्छ। यो हाम्रो कल्चरले पनि अलिकति नोट फोहोर हुनलाई चाहिँ प्रोत्साहन गरेको छ। मान्छेलाई कस्तो खालको महत्त्वाकांक्षा छ भनेदेखि उही नयाँ लुगा किने जस्तो गरेर दसैँ आयो, नयाँ लुगा किने जस्तो गरेर नयाँ नोट प्राप्त गर्न सकिएन भनेदेखि दसैँ खल्लो हुने भन्ने खालको यो खालको एउटा ट्रेडिसनल एटिच्युडले काम गरेको हो। होइन भनेदेखि नयाँ नोटै चाहिने भन्ने पनि होइन। नयाँ नोटहरू नेपालमा नोट छाप्ने चाहिँ व्यवस्था छैन अथवा त्यस्ता खालको उपकरण वा मेसिनहरूको उपलब्धता छैन। नोट छाप्नको लागि एउटा कम्पनी खडा गर्नको लागि 50 देखि 60 अरब रुपियाँ कम्तीमा खर्च हुने भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। हाम्रो सर्वसाधारणहरूको बुझाइ के छ भने अरू महिनामा नयाँ नोट पाइन्न भन्ने मानसिकतामा विगतदेखि रहेको कारणले गर्दा यसलाई हामीले चाहिँ अलिकति प्रचार प्रसार गर्न नसकेको कारणले गर्दाखेरि हो। होइन भनेदेखि जुनसुकै बेला पनि हामीसँग 12 महिना अथवा 365 दिन वा अफिस खुल्ने दिनमा चाहिँ अफिस आवरमा तपाईँले जुनसुकै बेला आएर पनि नयाँ नोटहरू सटाई गर्न सक्नुहुन्छ। यसरी नयाँ नोटहरू यो दसैँ लक्षित नोटहरू वितरण प्रक्रियाहरू क्रमशः कम गर्दै लगेर केही वर्षपछि चाहिँ बन्दै गर्नुपर्छ भन्ने हाम्रो सोच रहेको बेहोरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। हामी राष्ट्र बैंकले विगत वर्षदेखि जुनसुकै समयमा पनि नयाँ नोटहरू उपलब्ध गराइरहेको छ। नयाँ नोटको र सुकिलो नोटको भ्यालु उही नै हो। तैपनि मान्छेलाई कस्तो खालको महत्त्वाकांक्षा छ भनेदेखि उही नयाँ लुगा किने जस्तो गरेर दसैँ आयो, नयाँ लुगा किने जस्तो गरेर नयाँ नोट प्राप्त गर्न सकिएन भनेदेखि दसैँ खल्लो हुने भन्ने खालको यो खालको एउटा ट्रेडिसनल एटिच्युडले काम गरेको हो। होइन भनेदेखि नयाँ नोटै चाहिने भन्ने पनि होइन। म यहाँलाई के निवेदन गर्न चाहूँ भनेदेखि नयाँ नोट लगेर राष्ट्र बैंकबाट करोडौँ रुपियाँ चाहिँ लगाएर चाहिँ छपाई गरिएको नोटहरू लगेर दसैँ तिहारहरूमा स्पेसल्ली बढी फोहोर हुने, रङ अबिरहरू लगाएर दान दक्षिणाहरू गर्ने, त्यसमा चाहिँ तेल अबिरहरू छर्किने, यो कारणले गर्दाखेरि फोहोर बढी हुने भनेर राष्ट्र बैंकले यसलाई चाहिँ अलिकति न्यूनतम लेभलमा राख्न प्रयास गरेको पनि हो। तर के हुन्छ भने पिपुलको एक्सपेक्टेसन यसरी बढेर जाँदो रहेछ कि जति पनि नयाँ नोटहरू चाहिँ लिनको लागि तत्पर हुने, लाख दिँदाखेरि चाहिँ करोडमा फिगरमा जाने, करोडको फिगर दिँदाखेरि चाहिँ दसौँ करोड चाहिँ रकमहरू चाहियो भनेर बैंक वित्तीय संस्थाहरूमा पनि डिमान्ड हुने कारणले गर्दाखेरि बैंक वित्तीय संस्था र सर्वसाधारण जनताको चाहिँ चापहरू अलिकति बढेर जाने कारणले गर्दाखेरि राष्ट्र बैंकले बाध्यता स्वरूप यो नयाँ नोटहरू चाहिँ उपलब्ध गराएको हो। नयाँ नोट उपलब्ध गराउनुपर्छ भन्ने राष्ट्र बैंकको चाहिँ ड्युटी पनि होइन, अब्लिगेसन पनि होइन। यो चाहिँ पिपुललाई सहजीकरण गर्नको लागि र चलन चल्तीमा चाहिँ आएको परम्पराहरूलाई थप उत्साहित पार्नको लागि राष्ट्र बैंकले एउटा सानो चाहिँ इनपुटको रूपमा काम गरेको हो। यसरी नयाँ नोटहरू यो दसैँ लक्षित नोटहरू वितरण प्रक्रियाहरू क्रमशः कम गर्दै लगेर केही वर्षपछि चाहिँ बन्दै गर्नुपर्छ भन्ने हाम्रो सोच रहेको बेहोरा पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले अहिले हाम्रो 11वटा नोटहरू राष्ट्र बैंकले निष्कासन गरेका 11वटा नोटहरूमध्ये 7 प्रकारका नोटहरू अहिले प्रचलनमा छन्। 5, 10, 20, 50, 100, 500 र 1000 गरेर 7 दरका नोटहरू प्रचलनमा छन्। यी नोटहरू छपाई गर्नको लागि टेन्डरको लागत हामीलाई 1 रुपियाँ 40 पैसादेखि लिएर 4 रुपियाँ 68 पैसासम्म लाग्छ। औसतमा 2.5 रुपियाँ एउटा नोट छाप्नको लागि औसतमा चाहिँ 2 रुपियाँ 50 पैसा जति लाग्छ। त्यस कारणले यसै वर्ष हामीले करिब करिब 15 करोड जति चाहिँ नोटहरू निष्कासन गऱ्यौँ, 15 अरब जति नोटहरू निष्कासन गऱ्यौँ भनेदेखि करिब करिब हाम्रो 30 करोड रुपियाँभन्दा बढी चाहिँ नयाँ नोट सटाइको लागि राष्ट्र बैंकले खर्च गर्नुपर्ने हुन्छ। यो प्रक्रियाले गर्दाखेरि एकातिर राष्ट्र बैंकको खर्च बढेको छ भनेदेखि अर्कोतिर त्यो पैसाहरू गभर्मेन्टको राजस्वमा लान सकियो भनेदेखि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अरू उत्पादनमूलक क्षेत्रहरूमा चाहिँ गर्नुपर्ने लगानी चाहिँ कम भएको कारणले गर्दाखेरि यस्ता प्रक्रियाहरू एकातिर यो चाहिँ भड्किलो प्रक्रिया हो भन्छु म। अर्कोतिर चाहिँ कुराकानी गर्दाखेरि यसरी चाहिँ रकमको अपव्यय हुन गएको कारणले गर्दाखेरि यो प्रक्रियाहरू आम मानसले, आम जनसमुदायले चाहिँ यस्ता खालका प्रक्रियाहरूलाई चाहिँ अलिकति निरुत्साहित गर्नेतिर चाहिँ जानको लागि म चाहिँ हार्दिक अपिल वा अनुरोध गर्न चाहन्छु। नयाँ नोटहरू नेपालमा नोट छाप्ने चाहिँ व्यवस्था छैन अथवा त्यस्ता खालको उपकरण वा मेसिनहरूको उपलब्धता छैन। नोट छाप्नको लागि एउटा कम्पनी खडा गर्नको लागि 50 देखि 60 अरब रुपियाँ कम्तीमा खर्च हुने भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। त्यस कारणले हामीले इन्टरनेसनल कम्पिटेटिभ बिडिङ भन्ने शब्द प्रयोग गर्छौँ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गराएर प्री क्वालिफिकेसन लिस्ट हामी तयार गर्छौँ। पहिला विश्वभरमा जम्मा 18 देखि 20वटा कम्पनीहरूले चाहिँ नोट छाप्छन्। त्यस अन्तर्गत हामीले प्री क्वालिफिकेसन लिस्ट एउटा चाहिँ रोस्टर बनाउने प्रयोजनको लागि हामीले चाहिँ समय समयमा हरेक 2 वर्षमा वा एउटा चक्र सकिएपछि हामीले चाहिँ के गर्छौँ त प्री क्वालिफिकेसन पूर्व योग्यता सूची वा रोस्टरहरू हामी कायम गर्छौँ। ती कम्पनीहरूबाट दरखास्त दिइसकेपछि त्यहाँ टेक्निकल, फाइनेन्सियल र अदर खालका चाहिँ क्राइटेरियाहरूको आधारमा हामी ती कम्पनीहरूलाई इभ्यालुएसन गरेर 5-7वटा 8-10वटा कम्पनीहरू हाम्रो रोस्टरमा पर्नुहुन्छ। जब रोस्टर बनाइसकेपछि राष्ट्र ब्याङ्कलाई कुन दरको नोट चाहियो भनेर हामी चाहिँ हाम्रो आवश्यकताको आधारमा प्रक्षेपण गर्छौँ। यसको प्रक्षेपण गर्ने पनि आफ्नै केही विधिहरू छन्। आगामी 2 वर्ष, 4 वर्ष, 5 वर्षमा हामीलाई कति नोट चाहिएला भनेर हामी प्रक्षेपण गरिसकेपछि त्यति बराबरको नोट छाप्नको लागि हामीले ती रोस्टरमा आएका कम्पनीहरूबाट के गर्छौँ त फेरि इन्टरनेसनल कम्पिटेटिभ बिडिङ आह्वान गर्छौँ। ल तपाईँहरू हाम्रो रोस्टरमा भएका कम्पनीहरूमध्ये हामीले यो दरको नोट छाप्दैछौँ, तपाईँहरू कति रकममा चाहिँ आफ्नो चाहिँ हाम्रो बिड प्रस्ताव गर्नको लागि इच्छुक हुनुहुन्छ भनेर उहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा बोलपत्र आह्वान गरिसकेपछि ती सबै प्रतिस्पर्धी कम्पनीहरूले के गर्नुहुन्छ, हामी कहाँ चाहिँ बोलपत्र पेस गर्नुहुन्छ। बोलपत्र पेस गरिसकेपछि अन्य कुराहरूको अलावा, अन्य कुराहरू पक्षहरूको पनि मूल्याङ्कनको अलावा सबभन्दा लोएस्ट रूपमा यी कम्पनीहरूले चाहिँ जसले बिड हाल्छ त्यही कम्पनीहरूलाई चाहिँ हामीले बिड अफर गर्छौँ। यो बिड अफर गरिसकेपछि सामान्यतः एकचोटि नोट छाप्दाखेरि 3 देखि 4 वर्षलाई पुग्ने गरेर एउटा दरको नोटहरू हामी एकचोटि छाप्दा 3 देखि 4 वर्षलाई पुग्ने गरेर चाहिँ छाप्ने व्यवस्था मिलाएको बेहोरा पनि यहाँलाई जानकारी गराउँछु। ती नोटहरू हामीले छापेर एकैचोटि ल्याउने पनि होइन। यो वर्षको लागि चाहिने नोटहरू यो वर्ष ल्याउँछौँ, अर्को वर्षलाई चाहिने अर्को वर्ष ल्याउँछौँ गरेर यसै गरेर 3 वा 4 चोटि गरेर ती नोटहरू नेपालमा भित्राइन्छ। हाम्रो गोदामको अवस्था, हाम्रो चाहिँ जनताको मागको अवस्था, त्यसपछि गएर अन्य ठाउँहरूको ढुकुटीको अवस्था, सरकारको विकास खर्च बजेटको अवस्था, इन्फ्लेसनको अवस्था, यी विविध कुराहरूले चाहिँ हाम्रो नोटको कति छाप्ने, कति ल्याउने, कति स्टोरेज गर्ने भन्ने कुराहरू हाम्रो परिस्थितिमा निर्भर गर्छ। राष्ट्र ब्याङ्कले चाहिँ आफूले पनि नोटहरू राख्छ र राष्ट्रिय वाणिज्य बैंक, नेपाल ब्याङ्कहरूमा हामीले चाहिँ 71 ठाउँमा नोट कोष भन्ने स्थापना गरेका छौँ। ती नोट कोषहरूमा चाहिँ हामीले करिब 30 अरब रुपियाँ लगेर चाहिँ राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडमा हामीले 30 अरब रुपियाँ चाहिँ ढुकुटीमा राख्छौँ भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले अहिलेको क्षमता, हाम्रो नयाँ बिल्डिङहरू बनिसकेपछि, हाम्रो बालुवाटार र थापाथली बनिसकेपछि हामीले दर अनुसार, यसमा दरमा पनि फरक पर्छ। तपाईँ ठुलो दर राख्नुभयो भने रकम बढी राख्न सकिन्छ, सानो दरहरू राख्नुभयो भनेदेखि कम राख्न सकिन्छ। अहिलेको विद्यमान चाहिँ हाम्रो स्ट्रक्चर भन्नाले 5 देखि 1000 सम्मको दरहरूलाई हेर्दाखेरि अहिले हामी 250 अरब रुपियाँ चाहिँ नोटहरू राख्न सक्ने हाम्रो क्षमता आजको दिनमा छ र आज हामीसँग करिब 200 अरब रुपियाँ चाहिँ हामीसँग नोट भएको बेहोरा नोटहरू हाम्रो चाहिँ यहाँ काठमाडौँ उपत्यका र राष्ट्र ब्याङ्कका अरू कार्यालयहरूमा गरेर हामीसँग करिब करिब 200 अरब रुपियाँ नोटहरू भौतिक रूपमा चाहिँ रहेको बेहोरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। हामीले नोट त निरन्तर रूपमा चाहिँ जलाउने प्रक्रियाहरू चाहिँ अगाडि बढाएकै छौँ। अहिले हामी यो फर्नेसमा जलाउने प्रक्रियालाई अब हामी मेकानाइजेसन गरेर मेसिन मार्फत ब्रिकेट बनाएर जान सकिन्छ कि भनेर त्यो सम्बन्धमा पनि मेसिनहरू ल्याएर परीक्षण गरिरहेको अवस्थाहरू छ। हामीले वर्षको 40 देखि 45 अरब नोटहरू लास्ट 5 वर्षको कुरा गर्दाखेरि कुनै वर्ष चाहिँ 45 अरब, कुनै वर्ष चाहिँ 42 अरब, कुनै वर्ष चाहिँ 38 अरब गरेर औसतमा पछिल्लो 5 वर्षमा हामी 43 अरबको दरले चाहिँ नोटहरू जलान गरेका छौँ। यसै सन्दर्भमा यी नोटहरूको चाहिँ कति आयु हो भनेर डिपेन्ड अपन the यसको केमा भर पर्छ त भन्दाखेरि सर्वसाधारणको चाहिँ यसको जतन गर्ने अथवा यसलाई चाहिँ संरक्षण गर्न सक्ने क्षमता वा चाहिँ अवस्थामा भर पर्छ। भौगोलिक अवस्थाले पनि चिसोमा राख्दाखेरि अलिकति चाँडो बिग्रिने, गर्मीमा राख्दाखेरि अलिक केही समयसम्म अलिक बढिरहनेछ भनेदेखि दरहरूको नोटको औसत आयु 2 देखि 2.5 वर्षसम्म हुन्छ भनेदेखि ठुला दरहरू 500 र 1000 दरका नोटहरूको आयु चाहिँ करिब 4 वर्ष, 3.5 देखि 4 वर्ष हुने बेहोरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। राष्ट्र बैंकको हातमा मात्रै नोट संरक्षण गर्ने विषयहरू हुँदो रहन्छ। हामीले बैंक वित्तीय संस्था सम्बन्धित स्टेक होल्डर बढी नोट फोहोर गर्ने अहिले हामी प्रचलनमा देख्दाखेरि पण्डित पुरोहित वा चाहिँ पूजाआजा, पण्डित पुरोहित वा पूजाआजाले चाहिँ पहिलो रूपमा चाहिँ नोटहरू फोहोर गरेको देखियो। अबिर अक्षताहरू लगाउने, तेल पानीहरू चाहिँ खनाउने, छर्किने, यो खालको चाहिँ पहिलो कारणले गर्दाखेरि हामीले पण्डित पुरोहितसँग पनि सम्पर्क गरेर नोटको संरक्षणको लागि हामीले चाहिँ विभिन्न खालका विधि वा प्रक्रियाहरू अवलम्बन गर्नको लागि उहाँहरूको सहयोगको अपेक्षा गरेर पनि हामीले उहाँहरूसँग पनि भेटघाट बैठकहरू चाहिँ एवारनेस कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसै गरेर हाम्रो यातायात व्यवसायका सहयोगी साथीहरू, खलासी कन्डक्टरहरू, उहाँहरूले नोट फोहोर गर्ने, त्यस कारणले गर्दाखेरि यो ग्रुपहरूलाई पनि यातायात व्यवसायीहरूको पनि हामी निरन्तर सम्पर्कमा रहेर यी खालका कामहरू गरेका छौँ भनेदेखि त्यसै गरेर चाहिँ घिउ पसले, तेल पसलेहरू, ग्रोसरी सपहरू, सानतिना चाहिँ किराना वा खुद्रा पसलेहरू, मासु पसलेहरू, यिनीहरूबाट चाहिँ अलिकति बढी मात्रामा नोटहरू चाहिँ फोहोर भएको हो भन्ने हामीले चाहिँ अनुभव गरेर यी स्टेक होल्डरहरूलाई चाहिँ हामीले पर्सनल्ली भेटेर वा समूहमा भेटेर पनि छलफल गरेका छौँ। र राष्ट्र बैंकले बैंक वित्तीय संस्था मार्फत वा विभिन्न खालका चाहिँ इलेक्ट्रोनिक माध्यम, सञ्चार माध्यम मार्फत अथवा पत्र पत्रिका मार्फत हामीले एवारनेस कार्यक्रमहरू पनि निरन्तर रूपमा गरेका छौँ। तर ती पर्याप्त चाहिँ भएको हामीले महसुस गरेका छैनौँ। स्थानीय चाहिँ टेलिभिजनहरू, चाहिँ रेडियोहरू अथवा चाहिँ एफएमहरू, अरू सञ्चार माध्यमहरूमा पनि यी खालका एवारनेस कार्यक्रमहरू गएका छन्, तर म्यासिभली जनतासँग जान नसकेको, त्यतातिर ध्यान दिन नसकेको। अझै गाउँघरमा चाहिँ हाम्रो अझै पनि पटुकामा चाहिँ पैसा बाँधेर राख्ने चलनहरू, मोजामा राख्ने, त्यसपछि गएर मतलब उसमा चाहिँ गाह्रोमा अथवा घरको चाहिँ उसमा पालीमा चाहिँ सिउरेर राख्ने, सिरानी मुनिहरू राख्ने, यो कारणले गर्दाखेरि यी प्रक्रियाहरूसँग जानको लागि अरू टाइम लाग्छ। त्यो अरू 2, 4, 5 वर्ष एवारनेस कार्यक्रमहरू गर्ने र बिस्तारै हामी डिजिटल फड्को मार्न सकियो। डिजिटल डिभाइसको माध्यमबाट अथवा इलेक्ट्रोनिक डिभाइसको माध्यमबाट हामी चाहिँ पैसाको उपयोग गर्न सकियो वा रकमको स्थानान्तरण गर्न सकियो, त्यो खालको आउटलेटहरू विस्तार गर्न सकियो भनेदेखि त्यसले आगामी दिनहरूमा चाहिँ एकातिर चाहिँ कागजी नोटको प्रचलनहरू कम हुने, अर्कोतिर चाहिँ डिजिटलाइजेसनमा पनि सहयोग गर्ने, भुक्तानीमा चाहिँ अलिकति इफिसियन्सी आउने, त्यतातिर छानेर हामीले अहिले अलिकति डिजिटल डिभाइसहरूका चाहिँ जिङ्गलहरू पनि बनाएर विभिन्न ठाउँहरूमा चाहिँ राख्ने, प्रचार प्रसारहरू गर्ने त्यो क्रममा पनि अगाडि बढिरहेको बेहोरा यहाँलाई निवेदन गर्न चाहन्छु। मन्दिरमा पनि मान्छेले पैसै चढाएर भेटीको रूपमा चढाउनको लागि बढी प्रयोग गर्ने, बढी मतलब किनभने डिजिटल डिभाइसबाट मैले मन्दिरको वालेटमा ट्रान्सफर गरेर मान्छेले चित्त बुझाउँदो रहन्छ। यो हाम्रो कल्चरले पनि अलिकति नोट फोहोर हुनलाई चाहिँ प्रोत्साहन गरेको छ। त्यसै गरेर हामी चाहिँ हाम्रा व्यापारीहरू, उद्योगपतिहरू अलिकति पारदर्शी हुन सकेको अवस्था छैन। सबै कारोबारहरूलाई इलेक्ट्रोनिक डिभाइसबाट अथवा डिजिटल डिभाइसबाट चाहिँ कारोबार गर्दाखेरि अलिकति बढी पारदर्शी हुने कारणले गर्दाखेरि त्यतातिर सबै कारोबारहरू यथार्थ रूपमा चाहिँ भोलि ट्र्याकिङ हुने, त्यो कारणले गर्दाखेरि अलिकति उहाँहरूलाई पनि सम्झाइ बुझाइ गरेर आफ्नो कारोबारहरूलाई चाहिँ पारदर्शी राख्नुहोस् भनेर चाहिँ एवेयर गर्न सकियो भनेदेखि डिजिटल डिभाइसहरू अथवा क्युआर कोडहरू सबै ठाउँमा, हामी त म त्यति मात्रै भन्दिनँ, म चिया पसलहरूमा, हामी साग किन्ने पसलहरूमा, तरकारी बजारमा मात्रै नभएर डोकोमा साग लिएर हिँड्ने मान्छेहरूलाई पनि र हामीले चिया खाने ठाउँहरूमा, फुटपाथ पसलहरूमा पनि क्युआर कोडहरू वा अरू डिजिटल डिभाइसबाट तिर्न सक्ने मेकानिजममा चाहिँ लैजान सकियो भनेदेखि बढी प्रभावकारी हुन्छ। हामी एकैचोटि अपेक्षा नगरौँ, हामी 1-2 वर्षको प्रयासमा यो फड्कोमा आइसकेका छौँ। आगामी दिनहरूमा निरन्तर रूपमा अरू 4-5 वर्षको चाहिँ प्रयासबाट हामी निकै रूपमा चाहिँ नगदी मुद्राको चाहिँ प्रयोगलाई हटाएर हामी चाहिँ डिजिटल डिभाइसतिर चाहिँ फड्को मार्न सक्छौँ भनेर हामीले आशा गरिरहेछौँ। निश्चितै रूपमा यहाँनिर म यहाँलाई के निवेदन गर्न चाहँ भनेदेखि पुलिसहरूले पनि, हाम्रो प्रहरी प्रशासनले पनि केही रूपमा चाहिँ कारबाहीको प्रक्रिया छ। अहिले मुलुकी संहिताले पनि नोटमा केरमेट गर्ने, फोहोर गर्ने, च्यातचुत गर्नेलाई चाहिँ 3 महिनासम्म वा 5,000 रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ। निश्चितै रूपमा राष्ट्र बैंकको तर्फबाट चाहिँ अहिले हामी तत्कालै चाहिँ कारबाहीको लागि सिफारिस गरेका छैनौँ। आगामी 1-2 वर्ष चाहिँ हामी एवारनेस क्याम्पेनहरू चलाउँछौँ। त्यसपछि पनि यसलाई हामीले चाहिँ निरन्तर रूपमा चाहिँ जनताले अटेर गर्ने वा जानी जानी खालका यी खालका क्रियाकलापहरू अगाडि बढाउने अवस्था आयो भनेदेखि त्यो बेला मात्रै कानुनी प्रक्रियामा लैजानुपर्छ। अहिले केही समयलाई चाहिँ हामी एवारनेस कार्यक्रमहरू गरेर सचेतनाको माध्यमबाटै अगाडि बढ्नुपर्छ भन्ने सोचको स्वरूप चाहिँ हामी अगाडि बढिरहेको। फाइन्ड आउट गर्ने यो त चाहिँ हामीलाई प्राप्त भयो भनेदेखि हामीले हो, होइन भनेदेखि सम्बन्धितले नजिकको प्रहरी कार्यालयमा चाहिँ उजुरी गर्यो भने मात्रै यो फौजदारी केसको रूपमा चाहिँ उपस्थित हुन सक्छ। र छैन। निश्चित तपाईँ हामी सबै सर्वसाधारण जनताहरू, आम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो विषयमा चाहिँ जानकारी नलिएसम्म, यो विषय चाहिँ यस्ता खालका क्रियाकलापहरू गर्नु हुँदैन भनेर चाहिँ मनमा नलिएसम्म चाहिँ यो अलिकति कठिन काम भएको बेहोरा पनि यहाँलाई जानकारी गराउन। सिक्का के छ त भन्दाखेरि अहिले राष्ट्र बैंकले विगतमा 1, 2, 5, 10 का नोट सिक्काहरू पनि प्रचलनमा चाहिँ ल्याएको हो। अहिले हामीसँग 5 र 10 का सिक्काहरू प्रचलनमा छैनन्, 1 र 2 का सिक्काहरू प्रचलनमा छन्। 2009 अथवा 2066 सालदेखि 1 र 2 का सिक्काहरू पनि छापेको अवस्थाहरू अथवा चाहिँ यसलाई हामी टकमरी भन्ने शब्द प्रयोग गर्छौँ, मिन्टलाई चाहिँ टकमरी भन्ने शब्द गर्छौँ। त्यो गरेपछि अहिलेसम्म नयाँ सिक्काहरू चाहिँ बजारमा चाहिँ छैन। अहिले बजारमा सिक्काको अलिकति थोरै चाहिँ अभाव हुन गएको बेहोरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसै क्रममा रु 1 र 2 को सिक्का चाहिँ हामीले नयाँ टेन्डर गरेर हामीले 1 को सिक्काहरू 40 करोड थान र 2 को सिक्काहरू 10 करोड थान चाहिँ छपाई गर्नको लागि अथवा टकमरी गर्नको लागि सम्बन्धित कम्पनीहरूसँग चाहिँ टेन्डर गरेर सम्झौता गरिसकेको छ। यही डिसेम्बरभित्र यी सिक्काहरू चाहिँ नयाँ सिक्काहरू चाहिँ हामीले प्राप्त गर्छौँ। यो पुराना सिक्काहरूको सन्दर्भमा अलिकति व्यवस्थापन के छ त भनेर भन्दाखेरि मन्दिरहरूमा लगेर चाहिँ सिक्काहरू चाहिँ चढाउनको लागि मुख्यतः उपयोग गरिने, पूजापाठहरूमा चाहिँ सिक्काको उपयोग गरिने वा घरको चाहिँ सन्दुसहरूमा राख्ने, सिक्का बजारमा गइसकेपछि राष्ट्र बैंकमा फेरि फर्केर नआउने, यो खालको एउटा समस्या हामी देखिरहेछौँ। केही खालको सिक्काहरू हाम्रा मठ मन्दिरहरू जस्तै तपाईँले चाहिँ जानकारी लिनुभयो भनेदेखि स्वर्गद्वारीको कुरा गर्नुहोस्, भैरवाको चाहिँ लुम्बिनीको कुरा गर्नुहोस्, त्यसै गरेर पाथिभाराको कुरा गर्नुहोस्, त्यहीँ केही रूपमा चाहिँ सिक्काहरू केही बोराहरू चाहिँ जम्मा भएको भनेर हामीले एकाधचोटि ती सिक्काहरू चाहिँ ल्याएर म्यानेज गरेर चाहिँ फेरि बजारमा पठायौँ। तर यहाँनिर समस्या के छ त भन्दाखेरि बाँकी सिक्काहरू तपाईँहरूसँग छ भनेदेखि ल्याउनुहोस्, हामी लिइदिन्छौँ भनेर भन्दाखेरि पनि सम्बन्धित मन्दिरको चाहिँ पुजारीहरू वा त्यो मन्दिर व्यवस्थापन समितिसँग चाहिँ सहकार्य हुन नसकेर वा उनीहरूले चाहिँ हाम्रो रिक्वायरमेन्ट अनुसार त्यो सिक्काहरू चाहिँ प्याकिङ गरेर राख्न नसकेका कारणले गर्दाखेरि अहिले त्यहाँ भएका केही सिक्काहरू पनि ल्याउन नसकेको अवस्थाहरू छ। यदि त्यहाँबाट ल्याउन सकियो भनेदेखि उहाँहरूलाई चाहिँ रकम आर्जन हुने, त्यो पैसाहरू राष्ट्र बैंकले जम्मा गरिदिने, उहाँहरूले पनि लगाउन सक्ने अवस्था हुन्थ्यो र राष्ट्र बैंकलाई पनि सिक्काको अभाव चाहिँ के हुन्थ्यो त परिपूर्ति हुन्थ्यो। यो कामहरू चाहिँ समन्वयात्मक ढङ्गबाट चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ देखिया छ। यतातिर चाहिँ यो खालको खाँचो हामीले चाहिँ पनि महसुस गरेको हो। इन्टरनल हुन्डी त छँदैछ, बाहिर कमाएको पैसाहरू नाम विदेशबाट आएको भनेर स्वदेशमा भएको कारोबार म्यानेज गर्न सकियो भने हाम्रो 80% चाहिँ हुन्डी चाहिँ कम भएर जान्छ। त्यो हो मुख्य समस्या। यहाँलाई जानकारी गराउँ, अहिले हामीलाई अलिकति अरू बेला चाहिँ सम्बन्धित व्यक्तिहरू नआएर हो, हामीले काउन्टरहरू दुईवटा काउन्टरहरू राष्ट्र बैंकको चाहिँ केन्द्रीय कार्यालयका दुईवटा काउन्टरहरू पनि 12 महिना नयाँ नोट सटाइको लागि भनेर चाहिँ हामीले ओपन गरेका छौँ। तपाईँहरूको अरू हाम्रो सर्वसाधारणहरूको बुझाइ के छ भने अरू महिनामा नयाँ नोट पाइन्न भन्ने मानसिकतामा विगतदेखि रहेको कारणले गर्दा यसलाई हामीले चाहिँ अलिकति प्रचार प्रसार गर्न नसकेको कारणले गर्दाखेरि हो। होइन भनेदेखि जुनसुकै बेला पनि हामीसँग 12 महिना अथवा 365 दिन वा अफिस खुल्ने दिनमा चाहिँ अफिस आवरमा तपाईँले जुनसुकै बेला आएर पनि नयाँ नोटहरू सटाइ गर्न सक्नुहुन्छ। त्यस कारणले यो दसैँमै आएर नोटहरू सटाइ गर्नु पर्दैन। यहाँलाई यहाँको मिडिया मार्फत यो कुरा पनि चाहिँ सर्वसाधारणहरूलाई चाहिँ जानकारी गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।